त्यो आविष्कार केन्द्रको कुर्सीमा बस्दाखेरि म त सानो मान्छे थिएँ भन्ने पनि हुँदैन। बाहिर बस्नलाई घर पनि त हुनु पर्यो है, कि आफ्नो क्वार्टर हुनु पर्यो, आफ्नो डेरा हुनु पर्यो। म चाहिँ कुनै काममा लागेपछि त्यो लागेको लागै हो। म चाहिँ त्यो के अरे यहाँ अलिअलि गर्ने फेरि अलिकति उतातिर जाने त्यस्तो गर्दैन कुनै पनि काममा। अहिलेदेखि होइन, उहिलेदेखि भनेको म चितवनमा शिक्षक छँदादेखि नै त्यही थियो। महावीर पुन 24 घन्टा मन्त्रालयमा बस्छ। अब है, अब बाहिर जाने ठाउँ।
हिजो मैले एउटा भिडियो अपलोड गरेको थिएँ साथीहरू, त्यो भिडियो पनि अब तपाईँहरू धेरैजनाले पनि हेर्नुभयो होला र त्यसमा चाहिँ कुनै कुनै व्यक्ति यस्तो पनि आउनु भएको छ कि अराजक बोलिराख्नु भएको छ, त्यो त्यही पनि ठिकै छ, त अराजक बोल्नेलाई पनि धन्यवाद। तर अहिलेको स्थितिमा जस्तो कि अब महावीर पुन जस्तो व्यक्तिलाई मन्त्री बनाएर अब त्यस्ता व्यक्तिलाई यदि सपोर्ट गरेको छु भने तपाईँहरू मलाई गाली नै गर्नुहुन्छ भने ठिकै छ, गाली नै गर्नु, गाली नै सहन्छौ, गाली नै सुन्छौ, तर त्यस्तो व्यक्तिहरूलाई सपोर्ट गर्नको निम्तो पछाडि हामी हट्नेवाला छैन। त्यही भएर तपाईँहरू पनि यदि साँच्चीकै देशको भक्त हुनुहुन्छ र देशको अलिकति पनि तपाईँहरूले दया माया ममता छ भने तपाईँहरू पनि यस्तो चाहिँ नलेख्नुहुन्थ्यो होला। त्यही पनि ठिकै छ, सबैजनाको स्वतन्त्र अधिकार हो, आफ्नो आफ्नो बोल्ने अधिकार हो। तपाईँलाई नमन पर्न सक्छ होला, ठिकै छ, केही होइन। हामी यतिको चाहिँ कन्फिडेन्ट लिएर मात्र सोसल मिडियामा आएको छु, किनभने यता ताली पनि आउँछ र गाली पनि आउँछ र दुइटै चाहिँ सहनुपर्छ अनि बल्ल चाहिँ सोसल मिडियामा एक्टिभ हुन पाउँछ। त्यही भएर साथीहरू, कसैले नराम्रो भन्दैमा के म सोसल मिडियाबाट हटिहाल्छु त्यो पनि होइन, तर राम्रो व्यक्तिलाई कहिले पनि साथ सपोर्ट दिनेछु र राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने कहिले पनि छोड्दैन। त्यही भएर साथीहरू, अहिले जे जुन काम गरिराख्नु भएको छ महावीर पुनले, त्यो के खराब हो? कतिको नजरमा खराब लागिरहेछ? तपाईँहरू आफै चाहिँ त्यहाँ कमेन्ट गर्नुहोला। एक दुईजनाको कमेन्टले मलाई केही हुनेवाला छैन कि एक दुईजनाले नराम्रो भन्दैमा नराम्रो पनि हुँदैन होला। त्यही भएर जस्तै कि हेर्नुहोस्, हामी नेपालीको एउटा यो बानी पनि हो कि एकदमै छिटै डिसिजन लिइहाल्छौँ, कुनै पनि काममा छिटै डिसिजन लिने बानी छ हाम्रो। अलिकति समय पनि दिनुपर्छ, अलिकति पर्खिनु पनि पर्छ। अब 75 वर्षदेखि त पर्खिराख्नु भएको थियो त ठिकै थियो त, अहिले 2-4 दिनमै कायापलट हुन्छ। कतै पनि सुन्नु भएको छ एउटा देशमा 3 दिनमा कायापलट भइसकेको? त्यो इम्पोसिबल कुरोहरू चाहिँ नगर्नु होला र अहिलेको जुन सरकार छ ऊ सपोर्ट गर्नु होला, किनभने त्यो सरकार कुनै सत्ताको होइन, कुनै दलको होइन, हामी जनताको हो। त्यही भएर साथीहरू, लास्टमा भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। म अलिकति समय नपाएको भएर मैले यतैबाट चाहिँ भिडियो बनाएको। त्यहाँ जुन ठाउँबाट मैले भिडियो बनाइराखेको थिएँ त्यो ठाउँमा अहिलेसम्म म पुगेको छैन त्यहाँ। त्यही भएर अब कमेन्टहरू पनि जथाभावी हेरेको, त्यही भएर लाग्यो कि एउटा भिडियो बनाऊ भनेर। हस् त साथीहरू, धन्यवाद।